बर्षा याममा भत्किएका ६ नम्बरदेखि १५ नम्बरसम्मका बाँध तथा ठोकरहरु निर्माण कार्य जारी छ। भारत सरकारको आर्थिक सहयोगमा बाँध तथा ठोकर निर्माण भइरहेको हो। तर सम्झौता अनुसारको निर्माण सामग्री प्रयोग नभएको स्थानीयले आरोप लगाएका छन्।
नदीको भित्रबाट खनेर ल्याउने भने प्रपोज हुँदैन। यिनीहरूलाई बाहिर मर्चामा क्षेत्रबाट, डन्डाबाट, बुटवलबाट भनेर इस्टिमेट गरेका हुन्छ। तर त्यो इस्टिमेट यिनीहरू देखाइने बित्तिकै यिनीहरू लोकल मेटेरियल हाल्न पाउँदैनन्, पैसा धेरै बचाउन सक्दैनन्। त्यसले गर्दा यिनीहरूको लोकलै मेटेरियल हालेर पैसा बचाउने काम मात्रै गरिरहेको छ।
नेपाल र भारत सरकारबीच २०१६मा भएको २१ बुँदे गण्डक सम्झौता अनुसार नदीबाट कुनै पनि पक्षले नदीजन्य पदार्थ झिक्न नपाउने सम्झौता रहे पनि ठेकेदारहरूले प्रशासनलाई झुक्क्याउँदै उत्खनन गरिरहेका छन्।
भारतले दुईपट्टि अहिले बाँध बनाइरहेको छ। भारतीय भूभागपट्टि पनि बनाइरहेको छ र नेपालको भूभागपट्टि पनि बाँध बनाइरहेको छ। भारतीय भूभागपट्टिको बाँध निर्माण गर्दा उसले गत साल नै केही भूभाग, नदीको केही भूभागलाई आफूले मिचेर बनाइरहेको भन्ने कुराहरू जनगुनासो आइसकेपछि हामी त्यहाँ पुग्यौँ। स्थलगत रूपमा निरीक्षण गरिसकेपछि त्यहाँ केही बदमासी भएको कुराहरू हामी देख्यौँ र तुरुन्तै जिल्लामा त्यो कुराहरूलाई हामीले अवगत गराएका छौँ।
नारायणी नदीबाट गण्डक क्षेत्रको साविकका १३ गाविस मध्ये नदीको छेउका त्रिवेणी सुस्ता, कुडिया, नर्सही, पल्हिहवा, गुठी पर्सौनी लगायतका गाविसहरू बाढीको उच्च जोखिममा परेका छन्। नवलपरासीबाट अनिल यादवको रिपोर्ट।